दुर्गा प्रसाईले बोकेको अत्याधुनिक हतियारले आज राज्य व्यवस्था समितिको बैठकमा खैला बैला मचियो। मुलुकको गृहमन्त्री, गृह सचिव, आइजिपी नै उपस्थित बैठकमा सांसदहरूले दुर्गा प्रसाईले बोकेको राइफल देखेर थर्कमान बनेको भन्दै खैला बैला मचाए।
एउटा दुर्गा प्रसाईले मात्रै त्यस्तो खालको हतियार बोक्ने म लाइसेन्स लिएर बसेको हो कि अरू धेरै दुर्गा प्रसाईहरू छन्?
खास गरेर दुर्गा प्रसाईले जुन प्रकारको हतियार कसरी दियो?
दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ।
दुर्गाको साथमा भएको मेसिन गन देखेपछि यी नेताहरूको होस हवास उडेको प्रश्न देखिन्छ र गृहमन्त्री तथा आइजिपीलाई यसबारे गहिरो अनुसन्धान गर्न सांसदहरूले आग्रह गरेका छन्।
एउटा दुर्गा प्रसाईले मात्रै त्यस्तो खालको हतियार बोक्ने म लाइसेन्स लिएर बसेको हो कि अरू धेरै दुर्गा प्रसाईहरू छन्? गृह प्रशासन, उपप्रधान एवं गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो देशमा दुर्गा प्रसाई एकजना मात्रै हो कि अरू कोही दुर्गा प्रसाईहरू यसरी नै लाइसेन्स प्राप्त हतियार भनेर उम्किने स्थितिबाट लाइसेन्स प्राप्त गरेर बसिरहेछ? आज खोज्नुपर्ने।